अब यो हाम्रो पेपर है, यो चाहिँ चार पाटे छ, चारवटा ब्रिक आकारको बनाइदिएछ। मैले चाहिँ यो पेपरलाई काट्दैछु है त, तपाईँहरूलाई इजी होस् भनेर। हामीले चाहिँ फोल्ड गर्नु पर्यो, यो चार पाटे बराबरको एउटा ब्रिक जस्तो फोल्ड गर्नु पर्यो। ब्रिक गरेर चाहिँ तपाईँ फोल्ड गरेर चाहिँ तपाईँले यसलाई काट्दाखेरि यो सेप आउनु पर्यो है त। यो पाँचवटामा एउटा सेप आउनु पर्यो। म तपाईँलाई काटेर देखाउँछु फोल्ड गरेर है त। आज मैले क्यामेराको स्ट्यान्ड ल्याउनु भुलेको कारण तपाईँहरूलाई फ्रेन्च फ्रेन्डलिजनमा मेन आउने क्वेसन भनेको विशेष गरेर साइकोटेक्निकल टेस्टको विषयमा म तपाईँलाई बताउनेछु र इक्जाम्पल पनि दिनेछु। ध्यान दिएर हेर्नु होला, तपाईँलाई यही खालको क्वेसन आउनेछ, तपाईँले यही खालको क्वेसन प्र्याक्टिस गरेर जानु होला। यो साइकोटेक्निकल टेस्टमा पनि तपाईँलाई विभिन्न क्याटेगोरीमा आउँछ। तपाईँको सिरिज नम्बर काउन्ट गर्ने, कहिलेकाहीँ मल्टिप्लाई गर्ने, कहिलेकाहीँ डिभाइड गर्ने, कहिलेकाहीँ प्लस गर्ने, कहिलेकाहीँ माइनस गर्ने, कहिलेकाहीँ लोजिकल रिजनिङ, यो मोस्ट इम्पोर्टेन्ट आउँछ। अनि अर्को भर्बल एनोलोजी टाइपको। म यो तिनवटाको इक्जाम्पल दिन्छु, तपाईँले ध्यान दिएर हेर्नु होला। सेम यस्तै आउँछ, यही प्र्याक्टिस गरेर जानु होला यो चिजमा चाहिँ साइको टेक्निकल टेस्टमा है त। अब यहाँ एउटा सिरिज नम्बर दिएछ। यो सिरिज नम्बरमा चाहिँ तपाईँले कहिलेकाहीँ प्लस गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ घटाउनु पर्ने हुन्छ, कहिलेकाहीँ जोड्नु पर्ने हुन्छ, कहिलेकाहीँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ डिभाइड गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ तपाईँको दिएछ 2, 4, 8, 16, 32, 64 dash dash after कुन आउँछ त? तपाईँको तलतिर एन्सर हुन्छ अप्सनमा ABCDE है। कहिलेकाहीँ एबिसी मात्रै हुनु पनि सक्छ, डिपेन्ड पर्छ क्वेसन दिनेमा। यतिमा चाहिँ तपाईँले कुन चिज चाहिँ सही हो त? अब डिभाइड गर्दा मिल्छ कि मल्टिप्लाई गर्दा मिल्छ कि है, एड गर्दा मिल्छ कि के मिल्छ त है? यहाँ चाहिँ तपाईँलाई सिधै भन्दाखेरि डबल भएर गएको छ है। डबल भएर गएको कारणले गर्दा घटाउनु पनि मिलेन है, डिभाइड गर्नु पनि मिलेन। यो चाहिँ तपाईँको डबल भएर गएको छ। जस्तै 2 दुना 4, दुना 8, दुना 16, दुना 32, दुना 64, 64 दुना कति हुन्छ त है? दिमाग झट्टै हाल्ने, मल्टिप्लाई गरियो यहाँ चाहिँ है। मल्टिप्लाई गर्दाखेरि तपाईँको एन्सर कुन आउँछ त? 64 दुना कति हुन्छ त भन्दाखेरि ABCDE कुनको मिल्यो त है? ABCD चाहिँ तपाईँको 64 दुना 128 हुन्छ तपाईँको एन्सर। हामीले कम्प्युटरमा जस्ट हामीले टिक, हामीले चाहिँ माउस हुन्छ, यो माउसमा चाहिँ दुईवटा टिक हुन्छ, एकचोटि टिक गर्यो सक्यो। जस्तै हामीले यसलाई यो 128ले चाहिँ हामीले क्लिक गर्यो सक्यो। तपाईँले यो होइन होला भनेर फेरि माथिल्लोमा क्लिक गर्नुभयो भने तपाईँको रङ हुन्छ है। तपाईँले जहिले पनि फर्स्ट क्लिकलाई प्राथमिकता दिनु होला, सेकेन्ड क्लिक गर्नुभयो भने तपाईँको सिद्धियो। अब तपाईँलाई अर्को उदाहरण, यो चाहिँ तपाईँको भर्बल एनोलोजीमा पर्छ है त। क्वेसन छ मासतिर है, सजिलो छ। तपाईँको सोल्डरबाट तिर देखाएर गन देखाएको छ भने एरोप्लेनबाट एरोबाट उता प्रश्नवाचक छ, के हुन्छ त है? सोल्डरबाट गन है, आर्मीले गन बोक्छ भने एरोप्लेनलाई चाहिँ के चाहिन्छ त? तपाईँको सर्लक्कै उत्तर तलतिर अप्सन हुन्छ ABCD। ए को मिल्छ कि डक्टर, बीको मिल्छ कि फार्मर, सीको मिल्छ कि पाइलट, डीको मिल्छ कि ड्राइभर है। जस्तै soldier is equal to gun हुन्छ भने एरोप्लेन is equal to के हुन्छ त? एरोप्लेन चलाउनुको लागि के चाहिन्छ त हामीलाई भन्दाखेरि सिधै ABC pilot. हामी पाइलट भइसकेपछि एरोप्लेन चलाइन्छ, हो कि होइन भन्नु न सिधै है। Soldier to gun, aeroplane to pilot सीको हुन्छ। यो खालको क्वेसन आउँछ है त। यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन, यो खालको क्वेसन 100% आउँछ, तपाईँले लेखेर राख्नुहोस् र यसलाई मोस्ट प्र्याक्टिस गर्नुहोस् यो खालको क्वेसनलाई तपाईँले है। यो चाहिँ हामीले अब प्लस गर्ने कि माइनस गर्ने कि इन्टु गर्ने कि डिभाइड गर्ने कि स्क्वायर गर्ने, ठ्याक्क दिमाग चलाइहाल्नु पऱ्यो। तपाईँले मस्ट प्र्याक्टिस चाहिँ गर्नै पर्छ है। अब यसलाई 1बाट 4 जोड्दाखेरि 9 त हुँदैन, 5 हुन्छ। यसलाई अब 1बाट 4 घटाउँदाखेरि 3 हुन्छ, यो पनि मिलेन। अब यसलाई इन्टु गरौँ, 1 चौको 4 है, 4 दुना 8 है, 4 चौको 16 है, केही मिलेन। अब हामीले स्क्वायर गरौँ एकचोटि है त। 1को स्क्वायर कति हुन्छ गर्दाखेरि 1 नै भयो है त। अब 2को स्क्वायर गरौँ है, 2 दुना 4 आयो।
अब 3 को स्क्वायर गरौँ, 3लाई स्क्वायर गरौँ, 3 तिया 9। यो अब सिरियल्ली यसरी मिल्दै गयो भने तपाईँको 100% मिल्छ उता है, किनकि यो मिल्यो 1देखि 2, 2देखि 3 मिल्यो भने तपाईँको 4 उता 100% मिल्छ। अब 4को स्क्वायर गरौँ, 4को स्क्वायर गर्दा कति हुन्छ? 4 चौको 16, माथि 16 छ हामीसँग, 16 छ भनेपछि अब यस्तै 5को स्क्वायर, 5को स्क्वायर कति हुन्छ? 5 पञ्च 25। अब 6को स्क्वायर गरौँ, 6 छका 36। अब 7को स्क्वायर गर्दा कति आउँछ त भन्दाखेरि 7को स्क्वायरको एन्सर हामीलाई यहाँ चाहियो। 7को स्क्वायर यहाँ हामीसँग एबिसिडीसँग छ। 7 सता कति हुन्छ? कति हुन्छ त हामी 7 सता 49, 49 है त, यहाँ 49 बस्ने रहेछ। यसको उत्तर 49 है। यसरी ठ्याक्क तपाईँले 1 मिनटभरि तपाईँले क्वेसनको उत्तर गरिसक्नुपर्छ एउटा, अनि मात्र तपाईँ पास हुनुहुनेछ है त। अर्को भिडियोमा चाहिँ मैले एकदमै स्पेसल इगल भ्यू, मान्छेलाई सबैभन्दा गाह्रो पर्ने भनेको इगल भ्यू, माथिबाट आकाशबाट हेरिने सेप कस्तो हुन्छ, त्यो सेप चाहिँ कसरी पत्ता लगाउने भने तपाईँलाई म भोलिको क्वेसनको उत्तर ल्याउनेछु। अब आइक्यू कन्टिन्यू आउनेछ, भाइहरू रेडी हुनुहोस्, फ्रान्स आर्मी हुनुको लागि तयार हुनुहोला है त। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, जति लाइक गर्नुभयो तपाईँकोमा मेरो भिडियोहरू आउनेछ। सब्सक्राइब गर्नुहोस्, अलमा दबाउनुहोस् र भिडियोलाई पनि सेयर गरिदिनुहोस् है त। Thank you so much, love you all, bye bye.